राष्ट्रिय शक्तिको निर्माण मुलुकको आवश्यकता हो र यस्तै शक्तिको निर्माणबाट मात्रै राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्वको सुनिश्चितता, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षाको परिपूर्ति र समाजवादको लक्ष्य हासिल गर्न सम्भव छ। यस्तो शक्ति निर्माण गर्न नेकपा एमालेको नेतृत्व मात्रै सम्भव छ। यस यथार्थलाई मनन गर्दै निर्णायक राष्ट्रिय शक्ति निर्माणको यस अभियानलाई सफल बनाउन पार्टी विभाजन लगायत, भेरी इम्पोर्टेन्ट छ यो, पार्टी विभाजन लगायत कारणले पार्टी बाहिर रहनुभएका सबै कमरेडहरू र स्वतन्त्र ढङ्गले क्रियाशील रहनुभएका मित्रहरूलाई नेकपा एमालेमा फर्कन र यसमा आबद्ध हुन र सक्रिय हुन यो बैठकले चाहिँ गम्भीर आह्वान गरेका छ। प्रस्तुत राजनीतिक प्रतिवेदनमा 193 जना केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो चाहिँ विचार प्रस्तुत गर्नुभएको छ र त्यसमा मूलत सरकारलाई सुशासन र डेलिभरी दिनका निम्ति र पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने गरी वडा केन्द्रित अभियानहरू सञ्चालन गर्नका निम्ति बैठकले आह्वान गरेका छ।